सो हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज मैले तपाईहरुलाई एउटा विशेष भिडियो लिएर आएको छु। मलाई धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो, नेपालमा युट्युब मोनिटाइज भइसकेपछि इन्कम के कस्तो हुन्छ हैन, कति भ्युजबाट कति पैसा कति डलर दिन्छ युट्युबले भनेर मलाई सोधिराख्नु भएको थियो। सो मैले आज त्यसै विषयमा रहेर एउटा सानो भिडियो बनाएको छु। भिडियो लास्टसम्म हेरिदिनु होला अनि सेयर सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला है त। सो ढिला नगरिकन let's check it out है त, कस्तो छ के छ इन्कम भन्ने कुरा।
यो सिधै म वाइटी स्टुडियोमा जान्छु। वाइटी स्टुडियोमा गइसकेपछि यो भयो ड्यासबोर्ड। मेरो सब्सक्राइबर चाहिँ यो चुरे डायरिजको सब्सक्राइबर 1740 मात्रै छ। यो लास्ट 28 डेजमा मेरो 22K भिउज आएको छ, 101 वाचिङ our, अनि अर्निङ चाहिँ 91, 0.91 डलर भएको छ होइन, अमेरिकन डलर। अब त्यस्तो राम्रो भ्युज चाहिँ जाँदैन मेरोमा चाहिँ होइन, त्यति खतरा भ्युजहरू छैन। ओभरअल 200, 300, 400 यस्तै यस्तै जाने गरेको छ। कसैमा त 89 पनि छ। खैरला भर्सेस बयला अस्ति भिडियो हालेको थिएँ। अनि यो चुरे गाउँपालिका भर्सेस यो मैले कम कम भ्युज छ होइन, यो कैलाशपुर किङ्स भर्सेस खैरालाको फाइनल गेम भनेर एउटा भलिबलको यो गेम पनि राखेको थिएँ। यसमा चाहिँ अब ठिक ठिकै छ भनौँ, 257 भ्युज गएको छ होइन। 257 भ्युज बराबर अर्निङ चाहिँ कति भयो त मलाई भनेर म यसको चाहिँ रिभिल गर्न जान्छु होइन। अरू पनि देखाउँछु के कस्तो हुन्छ होइन अर्निङको कुराहरूमा। पहिले चाहिँ म यो कैलाशपुर किङ्स भर्सेस यो भिडियोमा चाहिँ देखाउन चाहन्छु। भिडियो छ 14 मिनट 33 सेकेन्डको होइन। अब सबै त्यस्तो राम्रै छ, भिडियो पर्फर्मेन्सहरू हेरौँ। अब भ्यू यसमा चाहिँ भ्युजहरू चाहिँ 256 भ्युज छ। वाच टाइम भनेको 9.6 our छ। मलाई मिलेको सब्सक्राइबर चाहिँ यो भिडियोबाट नयाँ सब्सक्राइबर 4जनाले सब्सक्राइब गर्नुभएको छ। यसको इन्कम हेर्ने हो भने 256 भ्युजमा 0.34, यो भनेको करिब करिब नेपाली 50 रुपियाँ हुन जान्छ क्या, 0.34 भनेको। अब 256 भ्युजमा करिब नेपाली 40-50 रुपियाँ हुनु भने धेरै राम्रो कुरा हो उसरी होइन। यसै गरी अब 1000 भ्युज गयो भने त $1 $2 यसरी भइ नै हाल्छ। त्यही भएर यो अब यति ठ्याक्कै भन्ने चाहिँ हुँदैन इन्कम होइन, यो भिडियो कन्टेन्ट अनुसारले दिन्छ पैसा। अब योभन्दा बढी भ्युज गएकोमा चाहिँ मेरोमा कम पनि इन्कम भएको पनि छ कि, कुनै कुनैमा, कुनै भन्नाले धेरैमा चाहिँ त्यस्तै त्यस्तै भएको छ। किनकि अब यो यसको कुनै भायोलेन्स टाइपको भयो, अलि यस्तो भड्याङ भुड्याङ टाइपको, अलि त्यस्तो टाइपको भयो भने अलि इन्कम पनि कम आउँदो रहेछ होइन। यदि नलेजफुल छ भिडियो होइन, कुनै यस्तो टिचिङ टाइपको हो, यस्तो टाइपको हो भनेपछि चाहिँ त्यसमा अलि बढी दिँदो रहेछ। अब म अस्ति एउटा भिडियो राम्रै चलेको थियो मेरो आन्दोलनवाला, 9.2K यो यसमा चाहिँ भ्युज गएको थियो। यसको इन्कम चाहिँ कति भएर चाहिँ म देखाउँछु है त। 9.2K भ्युज जाँदाखेरि चाहिँ 3.54 यो 354 घन्टा चाहिँ हेरेर रहेछन् मान्छेहरूले। 59 प्लस सब्सक्राइबर आएको छ मेरोमा। अनि इन्कम भनेको चाहिँ 1.31 मात्रै भएको छ जम्मा, $1.31। यो अराउन्ड नेपाली 200-300 रुपियाँ होला बढी भयो होइन। 135 छ 1 युरो बराबर 200 कति रुपियाँ हुने हो यो, यस्तो छ होइन। किनकि अब यो अलिकति भायोलेन्स टाइपको थियो, यो यस्तो भिडियोहरू ब्यान पनि गर्न सक्छ, ब्यान त गर्दैन तर इन्कम चाहिँ कम हुन्छ यस्तोहरूमा। अनि त्यही भएर अलिक नलेजफुल टाइपको यस्तो भिडियोहरूमा राम्रो। My first vlog यो मैले मोनिटाइज भइसकेपछि चाहिँ एउटा भिडियो बनाएको थिएँ, यसमा हेरौँ है त। भिडियो भ्युज चाहिँ 400 कति छ, 453। यसमा इन्कम कस्तो हुन्छ भन्दाखेरि अब वाचिङ our यस्तो छ, 3टा सब्सक्राइबर मिल्यो, जम्मा 0.11 अराउन्ड 15 रुपियाँ नेपाली है, यस्तो हुन्छ। अब भ्युजकै आधारमा चाहिँ पैसा आउँछ भन्ने हुँदैन गाइज। अब कुनै कुनै भिडियो लङ भिडियोहरूमा चाहिँ अब बढी पनि पैसा आउन सक्छ होइन, थोरै भ्युज गयो भने, किनकि एडहरू बज्यो भने मात्रै पैसा आउने हो क्या युट्युबमा। त्यसरी भिडियो हाल्ने बित्तिकै पैसा आउने भन्ने हुँदैन, एडहरू बज्नु पऱ्यो मान्छेले हेरेपछि, अनि त्यही एडबाट पैसा दिने हो युट्युबले चाहिँ होइन। मेरो त्यस्तै त्यस्तै छ अराउन्ड त्यही। अब $10 पुग्यो भने चाहिँ एडसेन्स आउँछ, मेरो एडसेन्स पनि आएको छैन। अनि सपोर्ट गरिदिनु होला साथीहरू होइन, म पनि आफूले जानेको कुराहरू सेयर गर्नेछु। अनि तपाईँहरूलाई केही नयाँ यस्तो जिज्ञासाहरू लाग्छ भने भन्नुहोला, म तपाईँहरूलाई पनि हेल्प गर्नेछु र आफू पनि अगाडि बढ्नेछु भन्ने कुरा राख्न चाहन्छु। अनि युरोपदेखि नेपालसम्मको यात्रा, यो त अब मोनिटाइज हुनुभन्दा अगाडिको भिडियो हो, अब त्यति नआयो होला यसमा इन्कम चाहिँ होइन, यो तै पनि सो गर्छु। यो वाचिङ त टन्न छ, यसमा जम्मा 1 रुपियाँ पनि भयो, 1 रुपियाँ भएको छ ल, 1 पैसा हो कि 1 रुपियाँ भयो, यस्तो हुन्छ।
त्यही भएर वाचिङ भ्यूकै आधारमा चाहिँ पैसा आउँछ भन्ने हुँदैन, कुनै कुनै कन्टेन्टहरू हेरी हेरी हुन्छ है त गाइस।